साथीहरू, तपाईहरू पनि आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर कसरी चेन्ज गर्न सकिन्छ यो भिडियोमा मैले तरिका सिकाएको छु। साथीहरू, प्र्याक्टिकली म आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर चेन्ज गरिसकेपछि मात्र यो भिडियो बनाइरहेको छु। त्यस कारणले गर्दा यो भिडियो एकदमै वास्तविक हो। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईले पक्कै आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यो भिडियो अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर चेन्ज गर्नको लागि सबैभन्दा पहिला हामीलाई ई सेवाको कस्टमर केयरमा कल गर्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईलाई ई सेवाको कस्टमर केयरमा कल गर्न आउँदैन भने स्क्रिनमा तपाईले ई सेवा कस्टमर केयरको दुईवटा नम्बर हेर्न सक्नुहुन्छ। तपाईले कुनै एउटा नम्बरमा कल गर्नुहोला। अब कल गरिसकेपछि त्यहाँहरूलाई तपाईले भन्नुहोला मलाई आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर चेन्ज गर्नु छ र त्यसपछि उहाँहरूले तपाईलाई आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर र तपाईको नाम सोध्छ। अब तपाईले आफ्नो नाम र आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर भनिदिनु होला। यति कुरा भरिसकेपछि उहाँहरूले तपाईलाई भन्छ कि तपाईले आफ्नो ई सेवा आइडीको मोबाइल नम्बर कुन नयाँ नम्बरमा चेन्ज गर्न चाहनुहुन्छ। अब तपाईले आफ्नो ई सेवा आइडीको मोबाइल नम्बरलाई कुन नयाँ नम्बरमा तपाईले चेन्ज गर्न खोज्नुहुन्छ त्यो नम्बर उहाँहरूलाई तपाईले भनिदिनु होला। उहाँहरूले त्यो नम्बरमा चेक गर्छ कि अलरेडी कुनै ई सेवा त्यो नम्बरबाट रेजिस्टर भएको छ कि छैन। यदि छैन भने रेजिस्टर भएको भने अब तपाईले आफ्नो ई सेवा आइडीको मोबाइल नम्बरलाई तपाईले नयाँ मोबाइल नम्बरमा चेन्ज गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईलाई आफ्नो जुन ई सेवा आइडीको तपाईले जुन नयाँ मोबाइल नम्बरमा चेन्ज गर्न चाहनुहुन्छ त्यो नयाँ मोबाइल नम्बरमा तपाईले रेजिस्टर गर्नुपर्ने हुन्छ। र रेजिस्टर गर्दा तपाईले जुन पुरानो आफ्नो ई सेवा आइडीमा आफ्नो नामबाट केवाइसी भेरिफाई गर्नुभएको छ त्यही नामबाट तपाईले नयाँ मोबाइल नम्बरमा तपाईले रेजिस्टर गर्नुहोला। अब साथीहरू, रेजिस्टर गरिसकेपछि अब तपाईले त्यहाँ कल गर्नुहोला फेरि ई सेवाको कस्टमर केयरमा। अब तपाईले रेजिस्टर गरिसक्यो तपाईले भन्नुहोला। अब त्यसपछि उहाँहरूले केवाइसी भेरिफाईको पहिलो स्टेप हुन्छ नि पर्सनल इन्फर्मेसन, तपाईले त्यो पनि फिलअप गर्नुपर्छ उहाँहरूले भन्छ। अब तपाईले जुन नयाँ मोबाइल नम्बरमा तपाईले आफ्नो ई सेवा आइडीलाई रेजिस्टर गर्नुभएको छ, पुरानो आइडीको नामबाट तपाईले नयाँ मोबाइल नम्बरमा रेजिस्टर गर्नुभएको छ। अब के गर्नुपर्ने हुन्छ, तपाईले त्यसको केवाइसी भेरिफाईको पर्सनल इन्फर्मेसनमा तपाईले पुरानो आफ्नो ई सेवा आइडी जुन मोबाइल नम्बरबाट केवाइसी भेरिफाइड गर्नुभएको थियो त्यसको पर्सनल इन्फर्मेसन अब नयाँ जुन मोबाइल नम्बरमा तपाईले आफ्नो ई सेवा आइडीको नामबाट रेजिस्टर गर्नुभएको छ त्यसमा तपाईले सेम पर्सनल इन्फर्मेसन राखिदिनु होला। अब साथीहरू, सेम पर्सनल इन्फर्मेसन राखिसकेपछि तपाईले फेरि ई सेवाको कस्टमर केयरमा कल गर्नुहोला र त्यसपछि उहाँहरूले तपाईको नयाँ जुन तपाईले रेजिस्टर गर्नुभएको छ त्यो नम्बरमा एउटा सपोर्ट ट्याबमा आइडी करेक्सनको एउटा फिचर ल्याइदिन्छ। अब तपाईले त्यही आइडी करेक्सनको फिचरमा तपाईले आफ्नो नागरिकताको अघिल्लो भाग र पछिल्लो भागको फोटो अपलोड गर्नुहोला र त्यस्तै तपाईलाई त्यहाँ एउटा आफ्नो हातमा लिएर फोटो क्लिक गर्न भन्छ नागरिकताको, तर तपाईहरूले आफ्नै फोटो मात्रै क्लिक गर्नुहोला, आफ्नो हातमा त्यो नागरिकताको फोटो क्लिक गरेर अपलोड नगर्नुहोला, नत्र त्यहाँ मल्टिपल फेस भनेर इरर आइहाल्छ। तपाईले आफ्नै फोटो यहाँ तपाईले अपलोड गरेर र त्यसपछि यति कुरा तपाईले राखेर सबमिट गरिदिनु होला। अब सबमिट गरिसकेपछि तब तपाईले फेरि ई सेवाको कस्टमर केयरमा कल गर्नुहोला र त्यसपछि तपाईहरूले भन्नुहोला मैले सबै कुरा गरिसकेको छु। अब ई सेवाको कस्टमर केयरले तपाईले जुन डकुमेन्ट अपलोड गर्नुभएको छ अब त्यसलाई एप्रुभ गरिदिन्छ माथिल्लो तहमा। अब माथिल्लो तहमा 24 देखि 48 घन्टामा तपाईको ई सेवा आइडीको मोबाइल नम्बर चेन्ज भइहाल्छ। र साथीहरू, तपाईले यसरी आफ्नो ई सेवा आइडीको मोबाइल नम्बरलाई नयाँ मोबाइल नम्बरमा चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यो एउटा वास्तविक तरिका हो, अलि झन्झटिलो हो तर वास्तविक तरिका हो, तपाई यसरी नै गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।